अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले आइतबार सम्पन्न आईसीसी अन्डर 19 महिला टी20 विश्वकप 2025मा उत्कृष्ट प्रदर्शन गरेका विभिन्न देशका खेलाडीहरूलाई समेटेर टिम अफ the tournament घोषणा गरेको छ। यस ऐतिहासिक उपलब्धिमा नेपालकी कप्तान पूजा महतो पनि समावेश भएकी छिन्। नेपाली राष्ट्रिय टोलीकी अलराउन्डर तथा 19 वर्ष मुनिको महिला टोलीको कप्तान पूजा आईसीसी अन्डर 19 महिला विश्वकपको टिम अफ the टुर्नामेन्टमा अटाएकी हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सोमबार घोषणा गरेको 12 खेलाडीमा पूजा पनि समावेश छिन्। उनी टोलीमा पर्ने एसोसिएट राष्ट्रकी एकमात्रै खेलाडी हुन्। आईसीसीले मलेसियामा आइतबार सकिएको अन्डर 19 विश्वकपमा सहभागी मध्ये उत्कृष्ट 12 खेलाडीको सूची सार्वजनिक गरेको थियो। उक्त सूचीमा नेपालकी कप्तान पूजा अटाएकी हुन्। पूजाले उक्त विश्वकपमा 70 रनसहित 9 विकेट लिएकी थिइन्। पूजाको कप्तानीमा नेपालले पहिलो पटक विश्वकपमा सहभागिता जनाएको थियो, तर नेपालले समूह चरणका तीनै खेल गुमाउँदै सुपर फोरमा पुग्न असफल भयो। प्लेअफमा भने नेपालले आयोजक मलेसियालाई पराजित गरेको थियो। नेपाली टोलीको सुपर फोरमा पुग्ने लक्ष्य पूरा नभए पनि पूजाको व्यक्तिगत प्रदर्शन उत्कृष्ट रह्यो। पूजाले प्रतियोगिताभर 14.3 ओभर बलिङ गरिन्। यस अवधिमा उनले एक मेडनसहित 63 रन मात्र खर्चेर 9 विकेट लिएकी थिइन्। उनको बलिङ औसत 7 र इकोनोमी दर 4.34 रह्यो। उनले मलेसिया विरुद्ध मात्र 3.5 ओभर बलिङ गर्दै 9 रन खर्चेर 4 विकेट हात पारिन्। प्रतियोगिताभर यो उनको व्यक्तिगत उत्कृष्ट प्रदर्शन रह्यो। यस्तै उनले ब्याटिङतर्फ 4 खेलमा 70 रन बनाएकी थिइन्। यस क्रममा उनले 23.33 को औसत र 51.85 को स्ट्राइक रेट राखेकी थिइन्। पूजा हाल नेपालमा भइरहेको टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको सिनियर टोलीबाट खेलिरहेकी छिन्। टिम अफ the टुर्नामेन्टमा भारतका 4, दक्षिण अफ्रिकाका 3, इङ्ल्यान्डका 2 तथा अस्ट्रेलिया, नेपाल र श्रीलङ्काका समान एक एक खेलाडी अटाएका छन्। भारतबाट गोङ्गडी त्रिशा, जी कमलिनी, आयुषी शुक्ला र वैष्णवी शर्मा छन्। दक्षिण अफ्रिकाका जेम्मा बोथा, कायला रेनेके र नथाविसिङ निनी, इङ्ल्यान्डका डेभिना पेरिन, कटै जोन्स, श्रीलङ्काकी चामोदी प्रबोध र अस्ट्रेलियाकी काइम्हे ब्रेउ पनि टोलीमा समेटिएका छन्। भारतले फाइनलमा दक्षिण अफ्रिकालाई 9 रनले पराजित गर्दै विश्वकप जितिसकेको छ।